प्रथम त साथी.com लाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्।
नमस्कार, म दिपेन्द्र अश्रुमाली। आज मैले फलफूल मध्यकै सबैभन्दा धेरै बिक्री हुने तर नेपालमा एकदम कम खेती गरिएको भुईकटहरको खेती कसरी गर्ने र यसको नेपालमा कतिको सम्भावना छ भन्ने कुराहरूको केही जानकारी दिँदैछु। अन्तिमसम्म हेर्नुहुनेछ भन्ने आशाको साथमा यो जानकारी हजुरहरूको लागि। भुईकटहर विश्वकै प्रमुख व्यापारिक एवं औद्योगिक फलहरूमध्ये एक मानिन्छ। यसको उत्पत्ति ब्राजिलको मध्य दक्षिण अर्थात् पाराग्वेमा भएको अनुमान छ। उष्ण प्रदेशीय बाली भए तापनि छायादार ओसिलो हावापानी मन पराउने हुँदा उपोष्ण हावापानीमा पनि यसको खेती सफलताका साथ गर्न सकिन्छ। विश्वमा भुईकटहर उत्पादन गर्ने प्रमुख देशहरूमा हवाई द्वीपहरू समूह Philippines, Thailand, Brazil, Ghana, Korea, Mexico, दक्षिण अफ्रिका, अस्ट्रेलिया, पोर्टारिका र भारत पर्दछन्। विश्वभरमा भुईकटहरको उत्पादन प्रतिवर्ष 96.52 लाख मेट्रिक टन हुन्छ। नेपालमा पनि भुईकटहरको खेती तराईमा खास गरेर झापामा राम्रो पाएको छ। नेपालमा सालाखाला वार्षिक करिब 15,000 मेट्रिक टन उत्पादन हुने गर्दछ भुईकटहर। भुईकटहरको फलमा vitamin A, B, C, calcium, phosphorus र फलाम यथेष्ट मात्रामा पाइन्छ। भुईकटहरको फलमा एक प्रकारको ब्रोमिलिन भन्ने इन्जाइम पाइन्छ। फल पाक्ने समयमा एक प्रकारको 3 मिथाइल प्रोपायोनेट स्टल भन्ने पदार्थको उत्पादनले गर्दा निकै मनमोहक बास्ना आउँछ। साधारणतया पाकेको फलमा 85% पानी, 0.4% प्रोटिन, 13% चिनी, 0.1% बोसो, खनिज पदार्थहरू र भिटामिनहरू पाइन्छ। भुईकटहर फललाई ताजा खान प्रयोग गरिनुका साथै यसबाट सर्बत, जुस, जाम, जेली, चक्लेटहरू बनाइन्छ। फलका चाना तथा चक्कीहरूलाई टिनमा डिब्बा बन्द गरेर राखिन्छ। चानाहरूलाई सुकाएर राख्ने पनि चलन छ। डिब्बाबन्दी गरिने फलहरूमा यो फल ज्यादै लोकप्रिय र प्रसिद्ध छ। फलबाट रस निकालिसकेका छोक्राहरू पनि गाईबस्तुलाई दानाको रूपमा खुवाउन सकिन्छ। भुईकटहरबाट रक्सी, सिट्रिक एसिड, भेनेगर आदि वस्तु पनि तयार गर्न सकिन्छ। फिलिपिन्स र ताइवानमा पातका रेसाबाट स्तरीय कपडाहरू पनि तयार गरिन्छ। भुईकटहरलाई उष्ण फल भनिए तापनि यसको उत्पादन उपोष्ण हावापानीमा पनि त्यत्तिकै राम्रो हुन्छ। यसलाई समुद्री सतहदेखि 1500 मिटरको उचाइसम्ममा खेती गर्न सकिन्छ। 15.5 देखि 32.5 सेल्सियससम्मको तापक्रममा यसको खेती सफलताका साथ गर्न सकिन्छ। तुसारो नपर्ने तर मन्द चिसो रात भएमा फलको गुणस्तर राम्रो हुन्छ। भुईकटहरले अलिअलि छाया मन पराउँदछ तर घाम नै नपर्ने ठाउँमा भने उत्पादन हुँदैन। पातका कोशिकामा पानी जम्मा गरेर राख्न सक्ने क्षमता भएको हुँदा यो फलले गर्मी, सुक्खा हावापानी पनि सहन्छ। 51देखि 500 सेन्टिमिलिमिटरसम्म वार्षिक पानी पर्ने ठाउँमा यसको खेती सफलताका साथ गर्न सकिन्छ। वार्षिक सालाखाला 150 सेन्टिमिलिमिटर वर्षा ठिक मानिन्छ। समुद्री सतहदेखि जति उचाइ बढ्दै गयो उति नै अमिलोपन बढी र गुलियोपन कम हुन्छ र फलको आकार पनि सानो हुँदै जान्छ। भुईकटहरले शीत सङ्कलन गरी उपयोग गर्ने हुँदा शीत पर्ने सुक्खा हावापानी पनि यसले सहन सक्दछ। पानी नजम्ने, बलौटे, दोमट र बढी उर्वर शक्ति भएको माटो भुईकटहर खेतीको लागि उपयुक्त मानिन्छ। माटोको किसिम भन्दा पनि निकासको व्यवस्था हुन अति आवश्यक छ भुईकटहर खेतीको लागि। माटोमा क्याल्सियम, म्याग्निज र फलामको मात्रा बढी भयो भने बिरुवाको लागि हानिकारक हुन्छ। गह्रौँ माटोमा बढी फल उत्पादन पाउन सकिन्छ भने हल्का माटोमा उत्पादन गरिएका फल बढी स्वादिला हुन्छन्। पानी जम्ने धेरै कडा माटोमा यो बाली राम्रो हुँदैन। यसको खेतीको लागि माटोको पिएच 5.5 देखि 6.5 उत्तम मानिन्छ। भुईकटहर साधारणतया बिरुवाका अलौकिक भागहरूको प्रयोग गरेर प्रजनन गरिन्छ। बिरुवाका निम्न अलग्गै भागहरूबाट नयाँ बिरुवाको उत्पत्ति गर्न सकिन्छ। फलको शिरमा रहेको भागलाई क्राउन भनिन्छ। फल पाकेपछि मात्र त्यस्ता क्राउनलाई हटाउन सकिन्छ। फलसँग यसको घनिष्ठ सम्बन्ध हुने हुँदा यसलाई फलको उत्पादन लिनु अगाडि हटाउनु हुँदैन। फलको फेददेखि तलपट्टि साना बिरुवाहरू निस्केका हुन्छन्, त्यसलाई स्लिप भनिन्छ। यिनीहरूको वृद्धि र विकास पनि फलको विकास सँगसँगै हुन्छ। प्राय सबैजसो ठाउँहरूमा स्लिपहरूलाई फलको उत्पादन लिने समयमा नै हटाउने गरेको पाइन्छ। बिरुवाको काण्डको माटोमुनिको टुसाबाट प्रशस्त कोथाहरू निस्कन्छन्। यी कोथाहरूलाई सकस भनिन्छ।
भुईकटहरहरूलाई माथि उल्लेखित तीनवटै बिरुवाका भागहरू प्रयोगबाट प्रसारण गरिन्छ। साधारणतया गर्मी ठाउँमा क्राउनले 22 देखि 24 महिनामा, स्लिपले 20 देखि 22 महिनामा र सकरले 16 देखि 10 महिनामा फल दिन्छन्। यी तीन प्रकारका बिरुवाहरूका भागहरूमध्ये प्रसारणको निमित्त स्लिपहरू बढी उपयुक्त मानिन्छन्। सकरको तुलनामा स्लिपहरूमा एकरूपता हुने हुँदा यिनीहरूबाट एकै पटक र ठूला फलहरू प्राप्त गर्न सकिन्छ। बिरुवाको क्राउनलाई ठाडो चिरेर 4 देखि 8 टुक्रा बनाएर पनि प्रजनन गर्न सकिन्छ। एकै पटकमा धेरै बिरुवाहरूको आवश्यकता परेमा पनि यो तरिका अपनाउन सकिन्छ, तर यसरी प्रजनन गरेका बिरुवाहरूबाट फलहरू ढिलो प्राप्त हुन्छन्। भुईकटहरमा नयाँ आउने कोपिलाबाट तन्तु प्रजनन गरेर पनि प्रसारण गर्न सकिन्छ, तर हाल यो विधि पनि प्रचलनमा आएको छैन। ताजा स्लिप र क्राउनहरू बगैँचामा सार्दा माउबाट छुटाएको ठाउँमा कुहिन सुरु गर्ने र जराहरू नहाल्ने हुँदा यिनीहरूलाई 10 देखि 15 दिन घाममा राखेर अलिअलि ओइलाउन दिई प्रसारण गरेमा फेद कुहिने रोगको नियन्त्रण र बढी सफलता पाउन सकिन्छ। प्रसारण अघि बिरुवाको तल्लो भागलाई ब्लाइटक्स, एकाटक्स अथवा अन्य कुनै सिस्टमिक ढुसीनाशक कीटनाशक औषधिमा डुबाएर फेद कुहिने रोगको र मेलेबग किराको आक्रमणबाट बचाउन सकिन्छ। बिरुवा प्रसारण गर्दा एकै नासका बिरुवाहरूलाई एकैचोटि लगाउनाले एकै पटकमा फल उत्पादन लिन सकिन्छ। भुईकटहर लगाउने जग्गा राम्रोसँग जोतेर पानी नजम्ने गरी सम्याउनु पर्दछ। यसलाई वर्षायामको सुरुमा वा अन्त्यमा लगाउनु पर्दछ। गरम वा ओसिलो ठाउँमा वर्षको कुनै पनि समयमा लगाउन सकिन्छ। 10 देखि 15 दिन सुकिसकेको बिरुवाको फेदतिर सुकेका केही पातहरू हटाई 0.4% डाइफोलाटन र 0.05% इकाटकस अथवा अन्य कुनै कीटनाशक र ढुसीनाशक औषधिको घोलमा फेदलाई डुबाएर 10 सेन्टिमिटर गहिरो र पातलाई रोल पारेर गुभोमा माटो नपर्ने गरी लगाउनु पर्दछ। व्यवस्थित तरिकाले भुईकटहर लगाएमा हेरचाह गर्न सजिलो साथै बढी र स्तरीय गुणको फल उत्पादन हुन्छ। उन्नत प्रविधि अनुसार भुईकटहरहरूलाई ब्याडमा 2 लाइनका दरले लगाइन्छ। दुवै ब्याडको बीचको दूरी 75 देखि 90 सेन्टिमिटर राखिन्छ। प्रत्येक ब्याडमा 2 लाइनको बीचको दूरी 60 सेन्टिमिटर र एक बोटदेखि अर्को बोटको दूरी 25 देखि 30 सेन्टिमिटर कायम गरिन्छ। यसरी लगाउँदा 1 हेक्टर जमिनमा करिब 44,000 बोटहरू अटाउँछन्। यसो गर्दा राम्रो व्यवस्थापन गर्न सकिने ठाउँमा बिरुवा र लाइनको दूरीलाई कम गरेर बढी बिरुवा लगाउन सकिन्छ। बढी घना बिरुवा लगाउँदा बढी फल उत्पादन लिन सकिन्छ, तर फलको आकार भने सानो हुन्छ। फलमा गुलियोपन कम र अमिलोपन बढी हुन्छ। बढी सुक्खा हुने ठाउँमा बिरुवाले नै मल्चिङको काम गर्ने हुँदा पानीको बचावट बढी हुन्छ। ब्याडमा बिरुवाहरूलाई लगाउँदा त्रिकोण पद्धति अपनाउनु पर्दछ। 40 टन फल उत्पादन हुँदा माटोबाट करिब 123 किलो नाइट्रोजन, 33 किलो फस्फोरस र 308 किलो पोटास फलले लिने गर्दछ। यसबाट यो थाहा हुन्छ कि भुईकटहर उत्पादनको लागि नाइट्रोजन र पोटासको बढी आवश्यकता पर्ने रहेछ। बगैँचामा कति मलखाद हाल्ने भन्ने कुरा बगैँचाको मलिलोपन र बिरुवाको उत्पादन क्षमतामा भर पर्दछ। भुईकटहरलाई सिँचाइ बिना नै खेती गरेको पाइन्छ। यसको पात बाक्लो हुने हुँदा पातले प्रशस्त पानी जम्मा गरेर राख्दछ। माटोमा 25% मात्र प्राप्त हुन सक्ने पानी भए पनि भुईकटहर खेती राम्रोसँग गर्न सकिन्छ। भुईकटहरले प्रकाश संश्लेषणबाट खाना बनाउने काम रातमा गर्दछ। दिनमा सूर्यको प्रकाशबाट शक्ति सञ्चय गरिराख्दछ। रातमा हावाबाट कार्बन डाइअक्साइड लिई दिउँसो जम्मा गरेको शक्ति प्रयोग गरी खाना बनाउँछ। यो त भयो भुईकटहर खेतिको बारेमा। अब कुरा गरौँ यसको सम्भावना र बजारको बारेमा। भुईकटहर खेतिको नेपालमा एकदम धेरै सम्भावना हुदाहुँदै पनि हामीले अहिलेसम्म भुईकटहर खेती गर्नतिर त्यति ध्यान नदिनाले अहिलेसम्म हाम्रो बजारमा हरेक वर्ष अरबौंको भुईकटहर विदेशबाट ल्याएर हामीले खाने गरेका छौँ। तर हामीले हाम्रो खाली जग्गामा खेती गर्नतिर कहिल्यै सोचेनौँ। सोच्यौँ त विदेश गएर पैसा कमाउने र धनी हुने। हाम्रै विदेश गएर मात्र पैसा कमाउन सकिन्छ भन्ने मानसिकताले गर्दा नै हामीले आफ्नो गाउँघरमा नै बसेर आफ्नै माटोमा पैसा फलाउन सकिने आइडिया लगाउन कहिल्यै सकेनौँ। त्यही कारणले गर्दा अहिले हामी गरिब भएका छौँ। आफ्नो उर्वर भूमि बाँझो राखेर विदेशमा उत्पादन भएको खानेकुरा ल्याएर हाम्रो भान्सा भरेका छौँ। अब हामीले आफ्नो बारीमा के को सम्भावना छ त्यसको खेती गरेर पैसा आफ्नै माटोबाट कमाउनेतिर पनि सोच्न सकेमा एकदम राम्रो हुनेछ।
अब भुईकटहर खेतीकै कुरा गरौँ। भुईकटहरको अहिलेको बजार मूल्य होलसेलमा 100 रुपैयाँ भन्दा बढी छ। यसको मतलब हामीले एक रोपनी जग्गामा भुईकटहर लगाउने हो भने हामीले कम्तीमा पनि लाखभन्दा माथि कमाउन सकिन्छ। तपाईहरुको जग्गामा पनि भुईकटहर खेती हुन्छ भने यो खेती गरेर पैसा कमाउनेतिर पनि सोच्नुहोला। भुईकटहर खेती गर्नभन्दा पहिला आफ्नो नजिक पाएक पर्ने कृषि कार्यालयको कर्मचारीहरूसँग राम्रोसँग सल्लाह र सुझाव लिएर खेती गर्नुहोला। खेती गर्नुभन्दा अगाडि कृषि मन्त्रालय, कृषि कार्यालयमा यसको बारेमा बुझेर काम गर्दा झनै राम्रो हुनेछ। यदि भुईकटहरको बारेमा बुझ्न चाहनुहुन्छ भने कृषि विभाग हरिहर भवनको नम्बर स्क्रिनमा दिएको छु, कल गरेर बुझ्नुहोला भन्दै म दिपेन्द्र अश्रुमाली हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।